हेर्दै खाउँ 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 खाउँ, यो चाट मसलाको बास्नाले होला होइन, हेर्दै खाउँ खाउँ जस्तो भयो। मान्छेले उहाँ ढोगीवरी खाखान्। शुभ बिहानी साथीहरू, आज ढिलो उठेँ, जस्ट तातो पानी पिउँदैछु। यस यहाँ चना र आलु बोइल गर्नलाई हालिदिएको है साथीहरू। अनि हतार हतार यो सोयाबिन पनि भिजाउन हालिदिएको। कति दाल खानु हो, दाल खाँदा खाँदा वाक्क लागिसक्यो। अनि आज ओ my God, बोल्ने वातावरण अलि छैन, बोल्ने वातावरण अलि छैन। अनि यहाँ चाहिँ म अलिकति खाना, थोरै खाना रहेको रहेछ, खेर फाल्न माया लाग्यो, अनि फ्राई गरेर खान्छु भनेर कराई बसालिसकेको छु। थोरै बनाउँदा त कति मिठो हुने कि साथीहरू। आमा छोरा मिलेर मस्त मुलाको अचार हालेर खान थालेको। मेरो छोराले त उठेर पानी पनि खाएन। आस के भन्छ नि त्यो, लास्टै मिठो कि। My God, थोरै हुँदा त कति मिठो लाग्ने क्या, धेरै भयो। सर यहाँ खुट्टा आउनु थाल्यो है तेरो, उता नले खुट्टा।
ए म बिना।
अहिले बिहानदेखि बोल्ने फुर्सद पनि पाएको थिइनँ। अहिले पनि ठुलो स्वरले बोल्न पाइँदैन, किनभने सर्वज्ञ जस्ट निद्रा छ होइन। अब सर्वज्ञ नउठेसम्मलाई चाहिँ मेरो आफ्नो स्पेसल मी टाइम हुन्छ। सो खाना खानु पऱ्यो फर्स्टमा त। अनि त्यसपछि आज चाहिँ के गरौँ, भ्लगहरू हेरौँ अथवा मद्रासी फिल्म हुन्छ नि, South Indian film हेरौँ कि जस्तो लागेको छ। अनि 2 बजेपछि त अफिस एज युजल जान परिहाल्यो होइन। सो अब अहिले कति साढे कति भएको छ, 10:30 भयो, 10:30 भयो, 11:30, 12:30, 1:30 भनेको झन्डै 3 घन्टा मेरो हो। यस, सो पहिला खाना खाऊँ है। आज त थालमा रासै देखेँ कि खाना साथीहरू, रासै देखेँ है। खाना आज आलु चना सोयाबिनको तरकारी बनाएँ, अनि लट्टेको साग के के मिक्स थियो, आलु हालेर टक्क बनाएको, मिठो मिठो भएको छ। अनि यता चाहिँ थोरै मुलाको अचार। मलाई चाहिँ लास्टै भोक लागेको छ फेरि, के भएको यो आजकल खोइ काम गर्दा गर्दै खाजा खाने फुर्सद पाउँदिनँ। धेरै भोक लाग्छ। ठिक छ, आज फेरि पकाउँदा पकाउँदै ग्यास सकेर अर्को टेन्सन भएको थियो। अब एकछिनमा अफिस जाने बेला भइसक्यो है। यतिखेर आएर चाहिँ मलाई कस्तो निन्द्राले झ्याप्पै छोपेको जस्तो पो भयो के, के भएको यो?
यति बेलासम्म मोबाइल सोबाइल ट्याक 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 दायाँ बायाँ हेरेर बसेँ। यतिखेर भएपछि झ्याप्पै झ्याप्पै त्यो के भन्छ निन्द्राको एकदम व्यापक व्यापक आक्रामक रूपमा निन्द्रा लागे जस्तो भयो। ठिकै छ, निन्द्रा लागे पनि के गर्नु, एज युजल जान त परिहाल्यो होइन। 1:30 हुन थाल्यो, 2 बजे त अफिस पुग्नै पर्छ। अनि फेरि अब खाना पनि खाजा पनि खाउँ कि नखाउँ हुन्छ, अहिले पछि फेरि भोक लाग्छ, अहिले खानालाई खास मन छैन होइन। सो मोही चाहिँ खानु पऱ्यो। अनि मोही खाएर अलिअलि मैले यहाँ लितपोत गरिसकेको छु। अलिकति यहाँ लिपस्टिक लाउन बाँकी छ। आज अब यस्तो अल्छी लाग्यो कि सधैँ अफिस जाने बेलामा ब्रस गर्थेँ, आज ब्रस पनि गरेको छैन। के गर्ने त अब, आफ्नै दाँत हो आफ्नै मुख हो होइन, गरिनँ मैले ब्रस। कस्तो अल्छी लाग्यो। यो चाहिँ घामले डढिहाल्ला कि भनेर अहिले यो चाहिँ जबरजस्ती लगायो। यसै पनि डढिसक्यो अनुहार, तै पनि अब सुरक्षा गर्नेसम्म त गर्नु पऱ्यो नि होइन। अहिले नै के गिभअप गर्नु, कति ठाउँमा घुम्न जाने सपना छ मेरो। सो पहिला म मोही खान्छु, अहिलेसम्म सर्वज्ञ उठ्या होइन। भयो, तयार भयो मेरो। यति एक कप खाएपछि एकदम अफिस बसुन्जेललाई ज्यानै पुरै शीतल हुन्छ। अफिस आइसकेँ साथीहरू। अब म अफिसको क्यान्टिनमा च्याट खान, चाट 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 समोसा चाट खान जाँदैछु। यस सीता दिदीसँग। सीता दिदीको स्कुटी यहाँ आएर बसिसके मान्छे भित्र गएर। यो क्यान्टिनमा चाट चाहिँ हामीले कति वर्षपछि खाएको दिदी? होइन, चाटै पनि त बन्द भएको थियो नि त। दिदी त्यहाँ सुरु गरिसक्नुभयो। हेर्दै खाउँ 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 खाउँ, यो चाट मसलाको बास्नाले होला होइन, हेर्दै खाउँ खाउँ जस्तो भयो। मान्छेले उहाँ ढोगीवरी खाखान्, मलाई चाहिँ मुखमा हाल्नलाई हतार परिसक्यो। मिठो भयो। मैले चाहिँ खाइसकेँ, अनि धेरै नखिच भन्नुभयो, दिदी खाँदै हुनुहुन्छ बिस्तारै स्लोली। आएँ क्यान्टिनबाट खाजा खाएर। आज हो के खाएको रे हामीले? चाट खाएको, धेरै पछि चाट खाएको, कस्तो मिठो क्या। हामी त्यही क्यान्टिनमा हामीले त्यही मान्छेले पहिला बनाएको के चाट खान्थ्यो, एकदम मिठो हुन्थ्यो, अहिले पनि मिठो रहेछ। ओके, मन आनन्द भयो। अब मस्त काम गर्नुपर्छ। आज चाहिँ निर्णय आइपुगेछ, कसरी पख्न आएको।
मैले चाहिँ यो किन
अनि यिनीहरू अब भाइरल रोडमा जाने रे,
भाइरल रोड चाहिँ कहाँ हो र?
त्यही अब सरप्राइज हुन्छ तिमीहरूलाई।
मलाई थाहा छैन है भाइरल रोड।
छोड, कति बल लाग्यो यो त जुत्ता टिप्नलाई।
उसले
डिक्कीमा हालिदिनु नि। डिक्कीमा के के राख्ने ल्याऊ।
के हले उनीहरूले गर्दा हले चाहिँ किन
यो चाहिँ कतिजना भयो?
1 2 3 4
पाँचजना। पाँचजना। We are going to five people. अरे भाइरल रोड।
Viral road. हले चाहिँ बोल्न सकेको थिएन अरे, किनभने चाहिँ उसलाई जिस्काएर गएको थियो अरे ल।
म चाहिँ इङ्ग्लिस पुरा राम्रोसँग बोल्न आफै कहानी शिवाको गेम चाहिँ फेरि आफै गेम कहानी बनाउने।
हले चाहिँ
मैले यसो भन्थेँ अरे, उसले यसो भन्थ्यो अरे।
हले बोल्न मलाई सकेको छैन।
अनि मेरो चाहिँ दाँत थिएन अरे, अनि फेरि म चाहिँ अस्ति भएर दाँत झरेको अरे। सीता खोइ भण्डारी भन्थ्यो अरे। सीता तिम्रो किन हो
कहाँको?
दाँत? ल भाइरल रोड चाहिँ यो बाटो जाने रहेछ, तल धाप हुँदै।
के हाल्यो अनि मलाई के
भाइरल रोड जाने कि मानव सेवा
नो नो।
हेलो, ए के को यहाँ अहिले एकछिन चितुवा आउँछ। चितुवा चितुवा आयो भन्ने सुनेको थिएन तिमीले? यता हेटौँडा सिमेन्ट यतातिरको बाटोमा चितुवा
हजुर चाहिँ बुली थियो अरे बुली, अनि हजुरले चाहिँ मलाई जिस्काएको थियो अरे, अनि मैले चाहिँ त्यो फाइटिङ पावरले मारेको थियो अरे।
डुल्न आएको अनि चटपटे ल्याएको। यहाँ सानीलाई त चटपटे खानालाई मुख मिठाइरहेछ, ऊ मलाई नखिच भनिरहेको थियो, खिच्न छोड मलाई चटपटे चाहियो भनिरहेछ। यिनीहरू चाहिँ यहाँ लिची जुस खानै व्यस्त छन्।
सक्यो, मैले बिस्तारै खाइरहेको छु।
ओ चटपटे खायो, कति मिठो छ।
टलक्क टल्किँदो रहेछ है। कहाँ आएको हामी हेर्नु।
दौडिन सक्यो नि त, जाने नि त।